तपाईँलाई थाहा छ हाम्रो धेरै बानी के हुन्छ? आजको वचन त एकदम आशिषित थियो, हामीले सुनेर धेरै आशिषित भयौँ भन्ने धेरैको भनाइ हुन्छ, हो कि होइन? ठ्याक्कै यहाँबाट निस्किनु भयो भने आजको वचन त धेरै आशिषित सुनियो, तपाईँको वचन सुनाइबाट हामीले धेरै आशिष पायौँ भन्छ। आशिष चाहिँ सुनाइबाट आउँदैन है। तपाईँले अहिले मैले बोलेको वचन सुन्नुभयो र आशिष पाएँ भन्नुभयो भने आशिष त्यहाँबाट आउँदैन। आशिष तब आउँछ जब तपाईँले सुन्नुहुन्छ र त्यसलाई जीवनमा पालन गर्नुहुन्छ, तब आशिष आउँछ। त्यो चाहिँ हो आशिष। पढ्नुभयो, सर्व बाइबल पढ्नुभयो, परमेश्वरको आशिष हामी सबै पढाइमा आशिष दिउन् भन्नुहुन्छ। वास्तविकतामा पढेर सुनेर आशिष होइन, तर जब हामी त्यसलाई प्र्याक्टिकल रूपमा जीवनमा उतारेर जीवनमा लागू गर्छौँ, पालन गर्छौँ भने तब चाहिँ आशिषित हुन्छौँ। आमेन। त्यो कारणले गर्दा हाम्रो धेरै भनाइ त्यो हुन्छ, आजको वचन सुनाइ एकदमै आशिषित, एकदमै खतरा बोल्नुभयो। त खतरा बोल्यो कि बोलेन भन्ने त तपाईँ हाम्रो जीवनमा इम्प्याक्ट पारेको हुनु पऱ्यो नि त, आफ्नो जीवन परिवर्तन भएको हुनु पऱ्यो नि। जीवन परिवर्तन चाहिँ छैन, खतरा वचन भयो भन्नु मिल्दैन। त्यही भएर वचन जब सुन्छौँ भने सुन्ने मात्र होइन, तर जीवनमा परिवर्तन लिने खालको पनि हुनु पर्यो।